हेलो नमस्ते। आज हामी यता तिर यसो घुम्नको लागि एक हप्ताको छुट्टी थियो। एक हप्ताको छुट्टीमा यसो केटाहरूसँग घुम्ने भनेर यता अब रुमबाट हामी हिँडेर यता आएका छौँ। यता एउटा ठुलो त्यस विद्युत गृह र जलाशययुक्त विद्युत गृह अनि सिँचाइको लागि यहाँ धेरै ठुलो ड्याम बनाएको रहेछ। करिब करिब 20 वर्षभन्दा पहिला यहाँ ड्याम हुनुपर्छ होइन। ड्यामको यहाँ भग्नावशेषहरू जस्ताको त्यस्तै छ। धेरै ठुलो ऊ देख्न सक्नुहुन्छ, पुरै यो ड्याम हो। यो यति देखाइरहेको छौँ, धेरै ठुलो ड्याम छ। यो सिँचाइको लागि र विद्युत निर्माणको लागि जलाशययुक्त ड्याम विद्युत गृह रहेछ। र यहाँ धेरै रमाइलो पनि छ। अलिअलि धुम्म बादल परी लागिरहेको छ र अलिअलि कहिलेकाहीँ घामहरू पनि लागिरहेको छ। रमाइलो छ, अलिअलि चिसो मौसम पनि छ। केटाहरूसँग यसो घुम्ने भनेर हामी यता आएका थियौँ र यता अलिकति रमाइलो पनि छ। यहाँ देख्न सक्नुहुन्छ यो यताबाट है, यता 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 यताबाट उता धेरै ठुलो क्षेत्रफलमा यता ड्याम रहेछ। गजब छ ठाउँ, रमाइलो छ। अनि उतातिर मृगहरू पनि चरिरहेछन् है। मृग यता देखिने भनेको मृग मात्रै रहेछ है। जङ्गली जनावरहरूको रूपमा मृग मात्रै देखिँदो रहेछ। ठ्याक्कै मृगहरू यता मेरो औँला भएको ठ्याक्कै त्यो यो ठाउँमा मृगहरू चरिरहन् दुई। रमाइलो छ एकदम सुन्दर शान्त रमाइलो ठाउँ। अलिकति हाइटको हिसाबमा भन्नुपर्दा हाइट पनि छ। र खास गरी यस्ता विकसित कन्ट्रीहरूमा के हुँदो रहेछ भन्दाखेरि जुन सडक छ मेन हाइवेको राइटतर्फ बजार इलाका हुँदो रहेछ भने है, उतातिर देख्न सक्नुहुन्छ पुरै बजार इलाकाहरू, अपार्टमेन्टहरू, ठुल्ठुला भवनहरू छन् भने त्यो मेन हाइवेको यता बायाँपट्टि चाहिँ यो ग्रामीण इलाका हो। यो ग्रामीण इलाका र यहाँ सानो सानो घरहरू, बस्तीहरू यसरी बस्दो रहेछ होइन। यस्तो जुन अलिकति विकसित कन्ट्रीहरूमा छ यस्तो हुँदो रहेछ। र यहाँ तपाईँहरूले यदि तपाईँहरू पनि है यसो रोमानियाको बारेमा केही चासो जिज्ञासा छ भने तपाईँहरूले यही भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि छोड्न सक्नुहुन्छ साथीहरू। म तपाईँहरूको जिज्ञासाहरूलाई केही मेटाउने प्रयास गर्नेछु। साथीहरू अलिअलि अगाडि गइरहेका छन्। रमाइलो छ दृश्य। उतातिर ठुल्ठुला अपार्टमेन्टहरू छन् भने है, ठुलो सहर बस्ती नै छ। मजाले तपाईँ देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ यसरी पुरा त्यो साइडमा होइन, जुन मेन हाइवे छ हाइवेबाट राइट साइडमा पुरै सहरी बस्ती रहेछ भने हाइवेबाट लेफ्ट साइडमा ग्रामीण बस्ती बस्दो रहेछ। मेरो यो नयाँ नौलो अनुभव हो होइन, नयाँ ज्ञान पनि हो। यस्तो हुँदो रहेछ भने यता यो धेरै ठुलो जलाशययुक्त धेरै ठुलो छ यो। यत्रो ड्याम त मैले देखेन है, नेपालमा त मैले देखेको थिएन, तर धेरै ठुलो ड्याम रहेछ। यत्रो ठुलो ड्याम छ, तर अहिले यो ड्याम को पानी सुकाएर होइन, यो ड्याममा अहिले पानी छैन र पानी अर्को ड्याममा छ। यहाँभन्दा करिब 3 किलोमिटर उता नयाँ ड्याम बनाएको छ र त्यही नयाँ ड्यामबाट विद्युत र सिँचाइको लागि पानी छोडिने गरेको छ। र यदि तपाईँहरू पनि यस्तै यस्तै नयाँ नयाँ रोमानियाहरूको बारेमा केही जिज्ञासा र जानकारीमूलक भिडियोहरूको खोजीमा हुनुहुन्छ भने कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नछुटाइदिनु होला है साथीहरू। सबै साथीहरूलाई मैले जो जो यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई अनुरोध गरेँ। उहाँ प्रेम धामी सर अनि उता ढुङ्गाना सर पनि यसरी रमाइरहेका छन्। साथीहरू सबै साथीहरूले सेयर अनि कमेन्ट गर्न र मेरो भिडियो मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाइदिनु होला। Thank you so much everyone, thank you.